नेपाली कांग्रेस अहिले एमाले पार्टी सित गठबन्धनमा छ। अहिले यो गठबन्धन गर्नुको कारणहरू धेरै छन्, तैपनि मैले केही संक्षिप्त भन्न चाहन्छु। अहिले जो संविधान छ, यो समावेशी संविधान छ। समानुपातिक प्रतिनिधित्वको आधारमा यो समावेशी संविधान छ। राष्ट्र नै समावेशी पद्धतिमा चलेको छ। यसकारण चाहिँ नि कुनै पनि पार्टीको प्रत्यक्ष बहुमत प्राप्त गर्नु धेरै सजिलो छैन। त्यसकारण चाहिँ नि कुनै कुनै पार्टीसित गठबन्धन गर्नुपर्ने हुन्छ। हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी भए तापनि बहुमत हामीसित छैन। भोलि पनि हुने सम्भावना कम छ। तर हाम्रो पार्टी एक भएर लागेका खण्डमा, सच्चा मानेमा एक हुन सकेका खण्डमा हाम्रो पार्टीले एक्लै बहुमत पनि प्राप्त गर्न सक्दछ। त्यसकारण सबै पार्टीका साथीभाइहरूलाई आफ्नो मतभेद, आपसी असमझदारीहरूलाई, आपसी प्रतिस्पर्धालाई एउटा बाटोमा राखेर प्रतिस्पर्धा हुन आवश्यक छ। तर त्यसैबाट पार्टीलाई हानि हुने कुरा गर्नु हुँदैन हामीले। त्यस कारण चाहिँ पार्टीलाई एक गर्न सकेका खण्डमा हाम्रो पार्टीकै बहुमत प्राप्त सक्ने पार्टीलाई रूपमा हामी सबै लागेका खण्डमा त्यो हामी हुन सक्दछ। त्यसकारण सबै साथीभाइहरूलाई म के भन्न चाहन्छु भने सुदूरपश्चिमबाटै यसको सुरुवात होस् भन्न चाहन्छु। अब साथीहरू, अहिले मैले भनिसकेँ अघि नै, अहिलेको एमाले पार्टीका नेता केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। त्यसको 2 वर्ष पछाडि नेपाली काङ्ग्रेसलाई उहाँले छोड्नुहुने हाम्रो सहमति भएको छ। त्यसको चाहिँ प्रधानमन्त्री मलाई बनाउने उहाँले सहमति गर्नुभएको छ। यसकारण चाहिँ हाम्रो दुईटा पार्टी अगाडि बढिरहेको छ। मुख्य प्रतिस्पर्धी पार्टी हाम्रो कोही हो भने एमाले हो। एमाले पनि मुख्य प्रतिस्पर्धी पार्टी कोही हो भने नेपाली काङ्ग्रेस पार्टी हो। त्यसकारण मुख्य प्रतिस्पर्धीसँग हामी मिलेर बसेका छौँ, हिँडेका छौँ।